नमस्ते, आज हामी एउटा एकदमै रोचक तर धेरैले बुझ्न गाह्रो मान्ने विषयमा कुरा गर्दैछौँ, सपोर्ट र रेजिस्टेन्स। यो बुझ्नु भनेको बजारको भाषा बुझ्नु जस्तै हो। ल, सुरु गरौँ है त।
कुनै पनि चार्ट हेर्दा कहिले यस्तो लागेको छ, अरे मूल्य ठ्याक्कै यही आएर किन फर्कियो, जस्तो कि त्यहाँ कुनै नदेखिने पर्खाल वा भुइँ छ? हो, आजको हाम्रो यो विश्लेषणमा हामी त्यही अदृश्य पर्खाल र भुइँको रहस्य खोल्नेछौँ। अब यो कुरा बुझ्नको लागि एउटा एकदमै सजिलो उदाहरण लिउँ है। कल्पना गर्नुहोस् त, मूल्य भनेको एउटा कोठाभित्र उफ्रिरहेको बल हो। बस यति मात्रै सोच्नुभयो भने पनि यो पुरै अवधारणा छर्लङ्ग हुन्छ।
ल हेर्नुहोस् त, यहाँ बल उफ्रिँदा जसरी भुइँले त्यसलाई तल खस्न दिँदैन, बजारमा पनि ठ्याक्कै त्यस्तै एउटा फ्लोर वा भुइँ हुन्छ। हो, त्यसलाई हामी सपोर्ट भन्छौँ। अनि जसरी छतले बललाई त्योभन्दा माथि जान रोक्छ, बजारमा पनि त्यस्तै एउटा सिलिङ वा छत हुन्छ। त्यसलाई भनिन्छ रेजिस्टेन्स।
त्यसो भए कुरो के हो त भन्दा, सपोर्ट भनेको त्यो लेभल हो जहाँ खरिद गर्नेहरू यति धेरै आइपुग्छन् कि उनीहरूले मूल्यलाई तल झर्नै दिँदैनन्। अनि ठिक यसको उल्टो रेसिस्टेन्स भनेको चाहिँ त्यो लेभल हो जहाँ बेच्नेहरू हावी हुन्छन् र मूल्यलाई माथि जानबाट रोक्छन्। यो त एक किसिमले खरिदकर्ता र विक्रेता बीचको घमासान युद्ध जस्तै हो।
अच्छा, अब प्रश्न आउँछ, यी सपोर्ट र रेसिस्टेन्स कतिको बलियो छन् भनेर कसरी थाहा पाउने? यसको एउटा सिम्पल रुल छ। मूल्यले जति धेरै पटक एउटै लेभललाई छुन्छ वा टेस्ट गर्छ, त्यो लेभल उति नै बलियो हुँदै जान्छ। एकपटक मात्रै छुँदा त कमजोर नै होला, तर सोचौँ त, यदि मूल्य बारम्बार एउटै ठाउँबाट फर्किरहेको छ भने पक्कै पनि त्यो लेभल एकदमै महत्त्वपूर्ण छ, होइन त?
ल, अहिलेसम्म हामीले सिधा भुइँ र सिधा छतको कुरा गर्यौं, तर बजारको त्यो कोठा सधैँ एउटा बाकस जस्तो सिधा हुन्छ त? हुँदैन। कहिलेकाहीँ यो अलि फरक हुन्छ। अब त्यही फरक वास्तुकलालाई हेरौँ। जस्तो कि मैले भने, त्यो भुइँ र छत सधैँ तेर्सो वा होरिजेन्टल हुँदैन। कहिलेकाहीँ ती छड्के पनि हुन्छन्। हो, यिनै छड्के सपोर्ट र रेजिस्टेन्स लाइनहरूलाई ट्रेन्ड लाइन भनिन्छ।
उदाहरणको लागि यो हेर्नुहोस् त, जब बजार माथि माथि गइरहेको हुन्छ, जसलाई हामी अपट्रेन्ड भन्छौँ, त्यति बेला मूल्यको तल्लो बिन्दुहरूलाई जोड्दा एउटा छड्के सपोर्ट लाइन बन्छ। यो ठ्याक्कै कस्तो हो भने हामी पहाड चढ्दा हिँड्ने गोरेटो बाटो जस्तो हो। त्यही बाटोले हामीलाई सहारा दिइरहेको हुन्छ र मूल्य पनि बारम्बार त्यही लाइनमा आएर बाउन्स भइरहेको देखिन्छ।
अनि यसको ठिक उल्टो पनि सत्य हो। जब बजार तलतिर झरिरहेको हुन्छ, अर्थात् डाउन ट्रेन्डमा, तब माथिल्लो बिन्दुहरूलाई जोड्दा एउटा तलतिर ढल्किएको छत बन्छ, जसले रेजिस्टेन्सको काम गर्छ।
अझै सकिएको छैन, कथा अझै रोचक छ। कहिलेकाहीँ त के हुन्छ भने नि, यी सपोर्ट र रेसिस्टेन्सका लेभलहरू एकै ठाउँमा स्थिर रहँदैनन्, उनीहरू मूल्यसँगै हिँड्छन्। हो, यस्तो चल्ने सपोर्ट र रेसिस्टेन्सलाई डाइनामिक लेभल भनिन्छ र यसको सबैभन्दा चर्चित उदाहरण हो मुभिङ एभरेज। यसलाई बुझ्नको लागि सपिङ मलको एस्केलेटर सम्झिनुहोस् त। जसरी त्यो चलिरहेको सिँढीले हाम्रो खुट्टालाई सहारा दिँदै माथि लैजान्छ, हो, डाइनामिक सपोर्ट पनि ठ्याक्कै त्यस्तै हो। त्यो सपोर्ट मूल्यसँगै हिँडिरहेको हुन्छ।
ल, अहिलेसम्म त हामीले बल कोठाभित्रै उफ्रिएको कुरा गर्यौं, तर सधैँ त्यस्तो हुन्छ र? हुँदैन नि। के हुन्छ होला जब त्यो बलले भुइँ वा छत नै तोडेर बाहिर निस्कन्छ? हो, अब हामी त्यही ब्रेक थ्रुको बारेमा कुरा गर्छौं।
जब मूल्यले कुनै लेभल तोड्छ, त्यहाँ दुईवटा अवस्था हुन सक्छन्। एउटा हो ब्रेकआउट, अर्को हो फेकआउट। ब्रेकआउट भनेको मूल्यले साँच्चीकै त्यो लेभललाई तोडेर अगाडि बढ्नु हो, तर फेकआउट, यो चाहिँ अलि खतरनाक हुन्छ। यसमा मूल्यले लेभल तोडेको जस्तो नाटक गर्छ अनि तुरन्तै भित्र फर्किन्छ। यसले धेरैलाई अलमलमा पार्छ।
यो चार्टमा हेर्नुहोस् त, यो फेकआउटको एकदम क्लासिक उदाहरण हो। मूल्यले त्यो रेजिस्टेन्स लाइनलाई थोरै पार गर्यो। त्यो बेला धेरैलाई लाग्यो होला, ल अब त माथि जान्छ। तर हेर्नुहोस् त, तुरन्तै मूल्य फेरि तल झर्यो। त्यो ब्रेक त केवल एउटा धोखा रहेछ। अब हामी सायद आजको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा शक्तिशाली अवधारणाबारे कुरा गर्न गइरहेका छौँ। यो त्यो कन्सेप्ट हो जसले खेलको नियम नै बदलिदिन्छ। त्यो हो जब पुरानो छत नयाँ भुइँ बन्छ।
ल, यसलाई बिस्तारै बुझौँ है। पहिलो अवस्थामा के छ भने मूल्य एउटा बलियो छत अर्थात् रेसिस्टेन्सभन्दा तल छ। मूल्यले त्यो छतलाई तोड्न बारम्बार कोसिस गरिरहेको छ, तर सकिरहेको छैन। अनि दोस्रो चरणमा जब किन्नेहरूको चाप एकदमै बढ्छ,
मूल्यले अन्ततः त्यो छतलाई धुम तोडेर माथि जान्छ। यो हो एउटा साँचो ब्रेकआउट।
र अब आउँछ म्याजिकल मोमेन्ट। त्यो जुन पुरानो छत थियो नि, जसले पहिले मूल्यलाई माथि जान दिइरहेको थिएन, अब त्यही छत नयाँ भुइँ बन्छ। मतलब अब मूल्य फेरि त्यो लेभलमा फर्केर आउँदा त्यसले सपोर्टको काम गर्छ। रेसिस्टेन्सको सपोर्टमा हुने यो भूमिका परिवर्तन बजारको मनोविज्ञान बुझ्नका लागि एकदमै एकदमै महत्त्वपूर्ण छ।
ल, हामीले आज धेरै कुराहरू हेऱ्यौँ, होइन त? अब एकपटक छिटो छिटो आज सिकेका सबै कुराहरूलाई सारांशमा हेरौँ।
आजको मुख्य टेकअवेहरू के के हुन् त? सपोर्ट, त्यो भनेको मूल्यको भुइँ। रेसिस्टेन्स, त्यो भनेको मूल्यको छत। ट्रेन्डलाइनहरू भनेका छड्के भुइँ र छतहरू। अनि डाइनामिक लेभलहरू जुन मूल्यसँगै हिँड्छन्। ब्रेकआउटले लेभल तोड्छ, फेकआउटले चाहिँ धोका दिन्छ। र सबैभन्दा शक्तिशाली कुरा रोल रिभर्सल, जब छत भुइँ बन्छ र भुइँ छत।
अब बजारको त्यो कोठा, त्यसको भुइँ र छतहरू अलि प्रष्ट देखिन थाल्यो होला। अब जब अर्को पटक चार्ट हेर्नुहुन्छ, मनमा एउटा प्रश्न खेलाउनुहोस्, अबको अर्को बाउन्स कतातिर होला?